हेलो साथीहरू, गुड मर्निङ एन्ड दोस्तों नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो इन्फर्मेसन भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा र थम्बनेलमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ रोमानियामा काम चेन्ज कसरी गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। किनकि मेरो हिजो अस्तितिरको भिडियोहरूमा चाहिँ कमेन्टहरू त्यस्तै आइरहेको थियो, रोमानियामा कामहरू कसरी चेन्ज गर्ने, काम चेन्ज गराइदिनु पर्यो, तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने, कसरी सम्पर्क गर्ने भनेर चाहिँ मलाई साथीहरूले कमेन्ट मार्फत नै सोधिराख्नु भएको छ। त्यही भएर म चाहिँ तपाईँहरू मसँग कनेक्ट हुने, कसरी कन्ट्याक्ट गर्ने भन्नुभन्दा पनि म तपाईँहरूलाई यसरी नै तपाईँहरूले त्यस्तो कमेन्ट गरिसकेपछि यसरी भिडियो मार्फत नै म तपाईँहरूलाई मैले जानेको कुराहरू चाहिँ भिडियो मार्फत नै सेयर गर्छु साथीहरू। त्यही छ, किनकि मलाई चाहिँ अब धेरै तपाईँहरू जस्तो साथीहरू मसँग धेरैजना साथीहरू हुनुहुन्छ, काम चेन्ज गराइदिनु पर्यो, काम कसरी चेन्ज गर्ने, काम खोजिदिनु पर्यो भन्ने साथीहरू मसँग धेरै छ। त्यही भएर मैले अब यस्तो भिडियोहरू बनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ यो मान्छे चाहिँ एजेन्ट रहेछ, यो मान्छेले चाहिँ कामहरू चेन्ज गराइदिँदो रहेछ भन्ने कुराहरू कतिजना साथीहरूले त्यस्तो पनि सोच्नु हुँदो रहेछ होइन। सिधै भन्नुपर्दा साथीहरू म चाहिँ एजेन्ट होइन होइन, मैले खास गरी काम पनि खोजेर दिने मान्छे पनि होइन। किनकि मैले चाहिँ तपाईँहरूले थाहा नभएको कुराहरू मात्रै तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। किनकि अब यहाँ भएको पुरानो नेपाली साथीहरूलाई त मलाई भन्दा नि अब अझ उनीहरूलाई धेरै थाहा होला होइन। किनकि मैले चाहिँ मलाई थाहा भएको कुराहरू मात्रै यसरी भिडियो बनाएर सेयर गरिरहेको हुन्छु। किनकि यो कुरा चाहिँ मैले मभन्दा धेरै जान्ने साथीहरूको लागि होइन कि रोमानिया आइसकेपछि रोमानियामा के गर्ने, कसरी गर्ने, कामहरू कसरी चेन्ज गर्ने, कामहरू कसरी खोज्ने भन्ने साथीहरूको लागि मात्रै हो है यो चाहिँ। बरु सकेसम्म तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि होइन सकेसम्म सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले गर्दाखेरि रोमानियामा आएर काम कसरी खोज्ने, कसरी चेन्ज गर्ने, अब दुःख पाइरहेको साथीहरूसम्म पुग्यो भने त धेरै राम्रो हुन्छ नि त। हो, त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ धेरै जान्ने बुझ्ने भएर होइन कि मैले जानेको बुझेको अनुसारमा कामहरू कसरी चेन्ज गर्दाखेरि चाहिँ सहज हुन्छ, सजिलो हुन्छ, भोलि गएर इलिगल हुँदैन, भोलि गएर दुःख पाउँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई आजको भिडियोमा सेयर गर्दैछु साथीहरू। त्यही छ, तपाईँहरूले मलाई एजेन्ट नसोच्नु होला, यो चाहिँ दलाल नसोच्नु होला होइन। म चाहिँ कसैले काम पनि चेन्ज गराउँदैन, काम चेन्ज गरिदिएको बापत मैले कोहीसँग एक रुपियाँ पैसा पनि लिने गरेको छैन होइन। मैले पहिला योभन्दा 3-4 वर्ष पहिला नै मैले कामहरूको अफर पाएको बेलामा चाहिँ मैले कोही साथीहरूलाई भनेर होइन कामहरू खोजिदिन्थ्यो। तर एकचोटि चाहिँ मलाई साथीहरूले के गर्यो भने नराम्रो नमिठो तरिकाले धोका दियो क्या साथीहरूले होइन। मेरो चाहिँ आफ्नै जस्तो मान्छे होइन, एकदम मलाई ट्रस्ट गर्ने मान्छे थियो होइन, एकदम मलाई विश्वास गर्ने मान्छे। उसले चाहिँ मलाई 12-13 जना मान्छेको डिमान्ड दिएको थियो। अनि डिमान्ड मलाई दिएको भएर चाहिँ मैले तर यहीँ रोमानियामा भएको मान्छेलाई मात्रै है, फेरि नेपालदेखि ल्याउनलाई होइन कि यहीँ रोमानियामा भएको मान्छे चाहिँ खोजिदिनु पर्यो 12-13 जना भनेर मलाई एकदम विश्वास गरेको थियो। अनि त्यो कुरालाई मैले साथीहरूलाई, दुःख पाइरहेको साथीहरूलाई भनेर चाहिँ काम चेन्ज गराइदिन खोज्दाखेरि लास्टमा उहाँहरूले के गरेछ, मैले उनीहरूको सबै डकुमेन्टहरू इमिग्रेसनसम्म प्रोसेस गरिसकेको थियो होइन। मैले त गरेको होइन कि म मार्फत चाहिँ उहाँ साहुले चाहिँ सबै डकुमेन्टहरू इमिग्रेसनसम्म प्रोसेस भइसकेको थियो। लास्टमा आएर त्यही 12-13 जना साथीहरू चाहिँ के गरेछ भने सबै डकुमेन्ट प्रोसेस भइसक्यो तर उनीहरू अर्कै काममा गइदिएछ, सब छोडेर अर्कै काममा गइदियो। अनि त्यस्तोसम्म भइसकेपछि मलाई लास्टै धोका भयो होइन। अनि मैले त्यहाँदेखि चाहिँ के सोचेँ भने अब कसैको विश्वास चाहिँ गर्नु नहुने रहेछ। यदि मैले विश्वास गरेको भएर मलाई धोका पायो, मैले पनि एकदम म माथि ट्रस्ट गरेको मान्छेसँग पनि मैले धोका दिएको जस्तो भयो नि त होइन। अब डकुमेन्टहरू प्रोसेस नगरिसकेको भए चाहिँ केही पनि हुन्थेन। अब डकुमेन्टहरू सबै प्रोसेस भइसकेको थियो, लास्टमा उनीहरूले धोका दिएर गइसकेपछि चाहिँ म केही पनि बोल्न सकिनँ। हो, त्यहाँदेखि चाहिँ मैले यहाँ रोमानियामा मलाई काम खोजिदिनु पर्यो, काम चेन्ज गरिदिनु पर्यो भन्यो भने म कसैको विश्वास गर्दैन क्या। किनकि उनीहरूले भनेको म मार्फत मात्रै काम खोजिरहेको हुँदैन कि उनीहरूले हरेक ठाउँमा बुझेर हरेक एजेन्टसँग कुरा गरेर कामहरू चारैतिर खोजिरहेको हुन्छ होइन। अब मलाई भन्ला र मैले यताउति बुझेर काम खोजिदिएला होइन, त्यो साहुसँग फेरि मैले कुरा गरिदिएला राखिदिएर लास्टमा फेरि फुत्तै अर्को काममा गइदियो भने त फेरि त्यहाँ पनि धोका भयो नि त। हो त्यही कारणले चाहिँ म यस्तो टाउको दुखाइ काम गर्दिनँ अबदेखि भनेर मैले त्यहीँदेखि काम कान समातेको हो। अहिले त्यही भएर मैले कसैले काम खोजेर दिने काम चाहिँ मैले गर्दैन साथीहरू। त्यही भएर तपाईँहरू काम चेन्ज गर्नु छ भने मैले मेरो आफ्नै कहानी सुनाएको जस्तो भयो होइन, तैपनि यो एकदम ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुराहरू यही हो क्या। एकतिर मान्छेलाई भनिसकेको हुन्छ, फेरि अर्कोतिर काममा गइदियो भने त धोका मात्रै हुन्छ होइन, विश्वासघात हुन्छ नि त। हो त्यही भएर चाहिँ त्यस्तो कसैले पनि नगर्नु होला। फेरि त्यस्तो मान्छेलाई फेरि जिन्दगीमा कसैले पनि विश्वास पनि गर्दैन, कसैले हेल्प पनि गर्दैन क्या। त्यही भएर चाहिँ साथीहरू त्यही हो, आज मैले आफैले भोगेको कुराहरू पनि सुनाएँ तपाईँहरूलाई होइन। यदि तपाईँहरू काम चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले जुन तपाईँहरू काम गरिराख्नु भएको छ त्यो कम्पनीमा राम्रोसँग बुझ्नु होला, त्यो कम्पनीबाट तपाईँलाई रिलिज पेपर दिन्छ कि दिँदैन। यदि रिलिज पेपर दिएन भने तपाईँहरूलाई भोलिको दिनमा अर्को कम्पनीमा गएर काम गर्न अलि सहज हुँदैन होइन। भोलिको दिनमा तपाईँको डकुमेन्ट बनाउन अलिकति गाह्रो हुन्छ। यदि रिलिज पेपर दिन्छ तपाईँको कम्पनीले भन्यो भने चाहिँ ढुक्क हुनुहोस् होइन, कामहरू खोज्नुहोस्। रोमानियामा काम जति पनि पाइन्छ, तर तपाईँहरू जति पनि काम पाइन्छ भन्दैमा फेरि जुन पाए त्यही काममा चाहिँ नजानु होला, राम्रोसँग बुझेर जानु होला। फेरि तपाईँको अब जे पाए त्यही काममा गयो भने फेरि जुन तपाईँको पुरानो कम्पनी छ त्योभन्दा खतम कम्पनीमा पुग्यो भने झन् धेरै अप्ठ्यारो गाह्रो हुन्छ नि त। हो त्यही भएर चाहिँ तपाईँहरू काम चेन्ज नगर्नुमा गरेपछि एकदम बुझेर एकदम जानेर होइन, त्यो कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, कति स्यालेरी हुन्छ, मलाई पाउने फेसिलिटी के हो, त्यो सबै बुझेर मात्रै जानुपर्ने हुन्छ। खाना बस्नको फेसिलिटी के छ, मेन इम्पोर्टेन्ट भनेको तपाईँको त्यो कम्पनीमा गइसकेपछि तपाईँको डकुमेन्ट बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझेर जानु होला। मेन तपाईँहरूले रिलिज पेपर दिन्छ कि दिँदैन हेर्नु होला होइन। रिलिज पेपर दियो भने तपाईँको ठिक छ, जुन ठाउँमा गए पनि होइन सहजै काम पाउन सकिन्छ। यदि रिलिज पेपर दिएन भने तपाईँ त्यत्तिकै फुत्त आफ्नै पाराले आफ्नै तरिकाले निस्केर नहिँड्नु होला। भोलिको दिनमा तपाईँ इलिगल हुनसक्छ, गाह्रो हुनसक्छ। त्यही भएर यदि तपाईँको कम्पनीले रिलिज पेपर नदिए पनि कामहरू खोज्दै गर्नु होला, खोज्दै गर्नु होला होइन। यदि कुनै कम्पनीले तपाईँको तिम्रो चाहिँ रिलिज पेपर बिना नै म डकुमेन्ट बनाइदिन सक्छु भन्यो भने चाहिँ त्यो कम्पनीमा चाहिँ फेरि जान सक्छ है, केही फरक पर्दैन। तर त्यो कम्पनीमा चाहिँ एकदम कुरा पहिल्यै क्लियर गर्नु पऱ्यो कि बिना रिलिज नै डकुमेन्ट बनाउँछ कि बनाउँदैन, मेरो टिआरसी बनाउन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ एकदम क्लियर गरेर जानु होला साथीहरू। त्यही छ मेन कुरो भनेको रिलिजको कुरा छ यहाँ होइन। अहिलेसम्म रिलिज सिस्टम हटेको छैन, रिलिजकै कुराहरू आइरहेछ। अहिले प्रायः जस्तो कम्पनीले खोज्ने भनेकै रिलिज पेपर खोजिराखेको छ। अहिले प्रायः जस्तो कम्पनीले अब रिलिज पेपर नै खोज्छ होइन। यदि रिलिज पेपर दियो भने सजिलो हुन्छ, यदि रिलिज दिएन भने पनि तपाईँहरूले कम्पनी खोजेर यदि रिलिज बिना नै तपाईँको टिआरसी डकुमेन्टहरू बनाउन सक्ने कम्पनी पायो भने चाहिँ त्यस्तो तरिकाले चाहिँ तपाईँहरू जान सक्छ है त। त्यही छ साथीहरू, तपाईँहरूले कसरी काम चेन्ज गर्ने भनेर चाहिँ मलाई सोधिरहेको भएर तपाईँहरूले काम चेन्ज गर्न सक्ने सजिलो तरिका मैले भनिदिएको छु। पक्कै पनि कतिपय साथीहरूलाई त मैले अघि नै भनिहाल्यो, कतिपय साथीहरूलाई त मलाई भन्दा नि धेरै थाहा भएको साथीहरू छ। मैले चाहिँ सिर्फ यहाँ रोमानियामा आएर केही थाहा नभएको साथीहरूलाई होइन कसरी चेन्ज गर्ने भनेर सोधिराख्नु भएको साथीहरू छ भने चाहिँ टक्क लगाएर तपाईँहरूले त्यसरी काम चेन्ज गर्न सकिन्छ है त। त्यही छ साथीहरू, आजको काम चेन्जको बारेमा पनि थोरै कुराहरू त गरिहाल्यो। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि पनि छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा, भन्नाले भोलिको भ्लगमा है। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला, अनि तपाईँहरूलाई सोध्न चाहेको कुराहरू पनि छ भने टक्क कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो पक्कै पनि ल्याउने छु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले यही कामहरू कसरी चेन्ज गर्ने भनेर सोधेको भएर मैले आज यो भिडियो ल्याएको छु। अझै पनि कमेन्ट गर्दै गर्नुहोला, तपाईँहरूको कमेन्टको भिडियो ल्याउँदै गर्नेछु भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेट्नेछु भोलिको भ्लगमा। अनि WL लामा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै यस्तै भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। Bye bye.